हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव न्यू भ्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुन्छ होला भन्ने आशाको साथमा फेरि पनि मैले चाहिँ आज चाहिँ भ्लगको स्टार्ट गरिसकेको छु साथीहरू। सो आजको मेरो काम चाहिँ के के हुनेछ, कसो कसो हुनेछ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। सबैभन्दा सुरुमा चाहिँ आज चाहिँ म गइरहेको साथीहरू हाम्रो घरकै मौरी काट्नुको लागि। मौरी चाहिँ कसरी काटिन्छ त्यो चाहिँ तपाईँहरूलाई म सबै देखाइ नै हाल्नेछु। यहाँनिर छ साथीहरू मौरीको ढुँड चाहिँ। अब यो मौरीलाई चाहिँ यता उपपट्टिबाट खोलेर काट्नुपर्ने हुन्छ। मौरी काट्नुको लागि चाहिँ यो चाहिँ भयो बाँसको भाटा, यस्तो तरिकाले बनाइएको हुन्छ। यसले चाहिँ चक्का काटेर निकाल्ने हो टक्कसँग। मौरी काट्नुको लागि चाहिँ यो पुल्ठो चाहिँ अनिवार्य चाहिन्छ क्या। अब धुवा लाउनुपर्छ, धुवा लगाएन भने त फेरि चिल्छ नि त, त्यही भएर धुवा लगाएर काट्नुपर्ने हुन्छ। आजभोलि चाहिँ खासै मौरीको मह चाहिँ हुँदैन, तर थोरै भए पनि एकदम दामी हुन्छ क्या। खासै अब रसहरू हुँदैन नि त, फुलहरू फुलेको हुँदैन, त्यही भएर खासै त्यस्तो धेरै महहरू चाहिँ हुँदैन, तर पनि जति भएको एकदम दामी हुन्छ। अहिले चाहिँ मैले पुल्ठो पनि बालिसकेको छु। अब चाहिँ धुवा लाउनु पर्छ यसरी। सुरुमा चाहिँ बाहिरबाट लगाइदिने हो, त्यहाँदेखि चाहिँ खोलेर लाउनु पर्ने हुन्छ। यस्तो यहाँनिर छ नि त दुलो, यो दुलोबाट सुरुमा चाहिँ धुवा छिराउनु पर्ने हुन्छ। यसरी मजाले धुवा लगाएर चाहिँ मौरीलाई चाहिँ हल्का खेदाउनु पर्ने हुन्छ क्या, धपाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ चिल्छ नि त फेरि साह्रो गरी। खासै हुँदैन आजभोलि चाहिँ मौरीको मह चाहिँ, तर थोरै भए पनि एकदम दामी औषधिको, आजभोलिको मह चाहिँ एकदम दामी औषधि हुन्छ। हुनु त पछिको पनि अब राम्रै हुन्छ, तर त्यो असार साउनको भन्दा पनि आजभोलिको चाहिँ एकदम दामी हुन्छ। आजभोलि खासै मह हुँदैन, त्यतिखेर त फेरि महहरू पनि टन्नै हुन्छ नि त। यस्तो यो डुँडहरू छ्याप्पै भरिभरि हुन्छ क्या आजभोलिदेखि। यत्तिको मात्रै छ, छन त छ मह यहाँभित्र। अब चाहिँ साथीहरू म चट्ट लाएर काट्छु। अब काटिसकेर हेर्नुपर्ने हुन्छ मह चाहिँ कति हुन्छ होइन। यसले यसरी घोचेर काट्ने क्या, काट्दाखेरि चाहिँ यसरी सट्ट टक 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 घोचेर निकाल्ने। यति छ साथीहरू मौरीको चक्का चाहिँ। अब यो चाहिँ टक्कसँगले मह र बच्चा छुट्याउनु पर्ने हुन्छ। यस्तो हुन्छ, यस्तो छ साथीहरू मह चाहिँ। अब यो चाहिँ टक्कसँगले छुट्याएर राखिराख्नु पर्ने हुन्छ। मौरीको मह चाहिँ यति छ साथीहरू, यस्तो मजा मजाको छ मह चाहिँ, यत्रो बकबकको भक्क नभक्क नै हुन्छ क्या महको चाहिँ। यसरी बच्चाहरू चाहिँ यसरी छुट्याइदिएको छु मैले। यो चाहिँ पुरै सबै मह मात्रै हो। अब चाहिँ टक्कसँगले यो मह चाहिँ खानुपर्ने हुन्छ। काटेको दिन चाहिँ यसरी चक्कै खानु पाइन्छ नि त। अब यो चाहिँ यत्तिकै खाने हो। अहिले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू मह चाहिँ यति छ। अब चाहिँ म चाहिँ एउटा चोक्टा खाइदिनु पऱ्यो, यत्रो छ। अब चाहिँ सबै मौरीहरू पनि काटेर भ्याइयो। अब चाहिँ यो चाहिँ थन्क्याइराख्नु पर्ने साथीहरू आज चाहिँ। अहिले चाहिँ साथीहरू म जङ्गलतिर पनि आइसकेको छु घाँस काट्नु भनेर। अघि बिहान चाहिँ मैले मौरीहरू काटेँ, अनि अहिले चाहिँ अब आइरहेको साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ जङ्गलतिर आइसकेको छु घाँस काट्नुको लागि भनेर। अम्लिसोको घाँस काटेर लानुपर्ने छ टक्कसँगले चाहिँ। त्यहाँदेखि चाहिँ आज म कता कता जान्छु, के के गर्नेछु सबै तपाईँहरूलाई म भिडियोमा देखाइ नै हाल्नेछु, हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ म यहाँ घाँस काट्छु सुरुमा, अम्लिसोको घाँस देख्न सक्नुहुन्छ यस्तो छ। अलैँची बगान चाहिँ यता पारिपट्टि चाहिँ अलिक राम्रो छ, यता चाहिँ पुरै सबै मरिसकेको छ। यस्तो छ साथीहरू। घाँसको भारी पनि पुऱ्याइसकेको छु मैले चाहिँ, अम्लिसोको घाँस चाहिँ हो साथीहरू, यस्तो हुन्छ होइन। अब चाहिँ टक्कसँगले म यहाँनिर अलैँची बगानमा त्यहाँनिर फिर्के छ, त्यो फिर्के चाहिँ पुरै स्प्रिङ्कल चाहिँ बालो आएर माथि हिजो मात्रै कुरो ल्याएको नि त, त्यो कुरो ल्याएको हिजो मात्रै हो, त्यही भएर सबै बालो आएर बिग्रिएको रहेछ। यस्तो भइरहेको छ, चलेको पनि छैन। अब यो चाहिँ खोलखाल पारेर बनाइराख्नुपर्ने हुन्छ। यसलाई चाहिँ म आज यहाँ माथि लगेर राखिराख्छु आज चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भइरहेको छ अहिले चाहिँ। अब चाहिँ म टक्कसँग यसलाई खोलेर सार्नेछु साथीहरू। पुरै यस्तो छ्याप्पै बुचिरहेको छ क्या बालुवा आएर। अब यो चाहिँ सबै कोट्याएर फालिदिनु पर्ने छ सिन्काले। यहाँनिर यसरी बुचिरहेको छ है, यो चाहिँ अब सबै फाल्नुपर्ने हुन्छ, यहाँभित्र छ। यो चाहिँ एकदम धेरै पुरानो स्प्रिङ्कल हो क्या, पुरानो सिस्टमको, यो आजभन्दा 20-25 वर्ष अगाडिको स्प्रिङ्कल होला। देख्न सक्नुहुन्छ यस्तो छ। एउटा फिर्के चाहिँ सारी पनि सकेको छु, देख्न सक्नुहुन्छ। टक्कसँगले त्यहाँनिर राखिदिएको छु। अघि चाहिँ तलनिर थियो, अब चाहिँ यहाँनिर यता उतातिरको बगानहरू बिच छ, देख्न सक्नुहुन्छ। यो तरिकाले घुम्दिरहेछ फिर्के चाहिँ। स्प्रिङ्कल चाहिँ यो चाहिँ अब अलिक अर्को ठाउँमा राखेको मैले, रुखमा बाँधिदिएको छु यसरी टुप्पामा लगेर। यो तरिकाले चल्छ साथीहरू। तर लास्टै साह्रो भिजाएका त्यहाँ बाँध्दाखेरि चाहिँ यस्तो साह्रो लोप्पा हुने गरी। अब चाहिँ घाँस लिएर जान्छु साथीहरू, म घाँस चाहिँ मेरो तल नै रहेछ। अहिले आएर साथीहरू हाम्रो तलको बगानमा अहिले चाहिँ अब चाहिँ यहाँको फिर्की अर्कै ठाउँ सार्नुपर्ने हुन्छ। यहाँनिर राखेको थिएँ मैले चाहिँ अस्ति स्प्रिङ्कल, अहिले चाहिँ यहाँनिर पानी आएको छैन। खै यो बुचेर हो कि के भएर पानी आएको छैन। अब यो चुट्टाएर हेर्नुपर्ने हुन्छ। अस्ति नैदेखि यहाँ चाहिँ भिजाएको भिजा हुन्छ, तर अहिले बिचमा कुलो पनि मरिदियो नि, त्यही भएर पनि यहाँ चाहिँ पानी अहिले चाहिँ लागेको थिएन। अब यसलाई चाहिँ तल सारेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर रुखको टुप्पामा राखिदिएको छु, रुखको टुप्पामा। अब त्यसलाई म झार्छु। यसरी भिजेको छ साथीहरू, भुइँहरू चाहिँ यतातिरै यस्तो चिसो छ। पट्ट लाएर चाहिँ अब चाहिँ यसलाई अर्कै ठाउँ सार्नुपर्ने छ साथीहरू। यसरी बाँधिदिएको छु यहाँ चाहिँ। यस्तो छ साथीहरू बगानको हालत यहाँ चाहिँ। अब यसलाई चाहिँ तर तलनिर लगेर राख्ने हो आज चाहिँ अर्कै ठाउँ। यो रुखको टुप्पामा छ फिर्के चाहिँ, अब झार्ने हो सुरुमा। अलैँची बगान चाहिँ साथीहरू यहाँ चाहिँ यस्तो छ हाम्रो। मैले चाहिँ टक्कसँगले फिर्के चाहिँ यहाँ टुप्पामा बाँधिराखेको छु, यो रुखको टुप्पामा। अब चाहिँ माथि गएर पानी जोडी पठाउनु पर्ने हुन्छ। यस्तो छ साथीहरू बगानको हालत चाहिँ अहिले चाहिँ। आकाशबाट पानी नपरेको धेरै भएर त्यसरी हामीले चाहिँ फिर्केहरू पनि लगाइराखेको छौँ बगानतिर। यो चाहिँ अब अलिक कच्चा ठाउँ हो, पहिरो जान्छ कुलोबाट डाइरेक्ट पानी आउँदाखेरि, त्यही भएर चाहिँ यसरी लगाएको हामीले चाहिँ पानी यहाँनिर। अब यो डाँडापट्टि यो साइड पनि राख्नुपर्ने छ फिर्के अलिक पछाडि चाहिँ। यस्तो छ साथीहरू बगान। अब चाहिँ माथि गएर पानी जोडी पठाउँछु म, अनि यहाँ फिर्के चल्छ होला टक्कसँगले। आजको कामहरू चाहिँ यस्तो हुँदैछ। अहिले चाहिँ साथीहरू म बगानबाट पनि आइसकिसकेको छु घरमा, र घरमा आएर पनि टक्कसँगले मैले चाहिँ लुगाहरू धुनु खोलामा लानु भनेर यहाँनिर लुगाहरू पनि बाहिर लगाइसकेको छु। गलैँचा छ अनि ओढ्ने लुगाहरू छ, अनि यहाँनिर चाहिँ साबुनहरू देख्न सक्नुहुन्छ। साबुन चाहिँ 2 डल्ला लगेर जाने हो। अब यतिले त पुग्छ होला भनेको, पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन। लुगा चाहिँ पुरै एक डोको छ। अहिले त अब सुक्खा छ, मजाले सुकेको छ नि त। अब अहिले त खासै त्यस्तो गरम हुँदैन, भरे ल्याउनु चाहिँ पनि त कसरी पर्ने हो। यस्तो छ साथीहरू मेरो बारी चाहिँ। अब चाहिँ साथीहरू म लुगा लिएर खोलातर्फ जानेछु। खोला चाहिँ हाम्रो यताउता छ, तर खोला पनि खासै त्यस्तो धेरै ठुलो त छैन, सानै छ खोला चाहिँ। गएर अब धोएर चाहिँ आउनुपर्ने छ साथीहरू, तर धुनु चाहिँ कति टाइम लाग्ने हो, फेरि ढिलो भइसकिसक्यो। अहिले कति 12-1 बज्न आँटिसकिसक्यो। लगेर अब धोएर ल्याउनु पर्ने हुन्छ। आज सायद यो लुगा धुँदा ओर्दा रातै पर्छ होला घरमा आइपुग्दाखेरि। त्यही नै साथीहरू, अब चाहिँ लिएर जानुपर्ने हुन्छ खोलातिर।
म चाहिँ अहिले लुगा पनि लिएर खोलामा चाहिँ आइसकेको छु साथीहरू। खोला चाहिँ यति सानो छ, यहाँ तलनिर त अलिक ठुलो छ, फेरि त्यताउता चाहिँ धुने ठाउँ छैन। यहाँ चाहिँ यस्तो ठुलो ढुङ्गा छ धुने ठाउँ, अनि त्यही भएर यता माथि नै अलिक सानै पानी पनि धुनुपर्ने हुन्छ। अस्ति त अलिक ठुलो थियो, अहिले धेरै सुकिसकेको छ खोला पनि, यति सानो भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। लुगा चाहिँ यति धेरै छ, अब चाहिँ धुनुपर्ने हुन्छ झ्याम कि झ्याम पारेर। तर अब यो कहिले धोएर सक्नु हो, यस्तो छ साथीहरू। धेरै जस्तो चाहिँ आज यहाँनिर मैले गलैँचा मात्रै लिएको छु, ओढ्ने चाहिँ त्यो एउटा छ, अनि ऊ त्यहाँनिर एउटा सानो छ, अरू सबै गलैँचाहरू नै छ। अब सबै धुनुपर्ने छ साथीहरू। तर यो धुँदा कति बच्ने हो आज थाहा छैन। अहिले 1 बजिसकिसकेको छ साथीहरू, अब चाहिँ अलिक छिटो छिटो गरेर धुनुपर्ने हुन्छ। तर पानी नै सानो छ क्या अहिले, खोलाहरू धेरै घटिसकेको छ, बस धेरै घाम लागेर यस्तै छ साथीहरू। अब टक्कसँगले धुनुपर्ने हुन्छ लुगा चाहिँ। त्यो चाहिँ अहिले चाहिँ लुगाहरू पनि सबै धोइसकिसकेको छु, यहाँ माथिनिर सबै पानी चुचाएर राखिराखेको छु। अब चाहिँ टक्कसँगले डोकोमा भारी लाएर लानुपर्ने हुन्छ। अब अघि ल्याउँदाखेरि त ठिक ठिकै गरम हुन्थ्यो, अब चाहिँ लास्टै गरम हुन्छ क्या, चिसो लुगा छ नि त, त्यही भएर अब चाहिँ तर उठाएर लानुपर्ने हुन्छ। रात पनि पर्न आँटिसकिसक्यो। यो तरिकाले राखिदिएको छु मैले चाहिँ लुगा चाहिँ यहाँनिर। यस्तो छ साथीहरू आजको दिन चाहिँ, रात पर्न लागिसकिसक्यो। अब चाहिँ मैले लुगाहरू पनि सबै माथिबाट चाहिँ यहाँनिर उठाएर ल्याइसकिसकेको छु। अघि चाहिँ मैले माथिको मुढामा राखेको थिएँ, अहिले चाहिँ यहाँनिर ल्याइसकिसकेको छु। तर यो चिसो लुगा भएर बोक्नु चाहिँ लास्टै गाह्रो होला जस्तो छ। गलाइ चाहिँ यहाँनिर कति चारवटा त गलाइ चाहिँ मात्रै छ, अनि यो लुगा त टन्नै नै छ साथीहरू। अब चिसो लुगा बोकेर लानु सकिन्छ कि सकिँदैन। अब चाहिँ म टक्कसँगले भारी लाउँछु सुरुमा चाहिँ। लुगामा चाहिँ भारी चाहिँ लगाइसकिसकेको छु, अब चाहिँ बोकेर जानुपर्ने हुन्छ। तर लास्टै गरम रहेछ क्या त्यो चिसो लुगा भएर, ल कसरी घर पुऱ्याउनु लास्टै गाह्रो हुने भयो साथीहरू। घर चाहिँ अलिक टाढै छ नि त, यस्तो जाडो हुन थाल्यो नि। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ साथीहरू, घरतिर पुगेर भेट्नुपर्ने हुन्छ। सो त्यही नै हो। यो झुसले किरा थिएछ त्यो माथि मुढामा, यो हेर्नु न लुगातिर झुसले किरै किरा छ। अघि मेरो जिउमा पनि लागिसक्यो। मैले चाहिँ साथीहरू फाइनली अहिले चाहिँ घरमा ल्याएर पनि लुगाहरू पनि सुकाइसकेको छु। देख्न सक्नुहुन्छ साथीहरू, लुगा चाहिँ यो तरिकाले सुकाइदिएको छु। आजको दिन चाहिँ यस्तो भइरहेको छ, यस्तो धुम्म भइरहेछ त्यतातिरबाट चाहिँ। आजको कामहरू चाहिँ यस्तै नै भयो साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्टमा प्रतिक्रिया दिनुहोला, साथसाथै च्यानल नयाँ छ भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। See you next vlog, bye bye.